म जब परमेश्वरको जनले मलाई प्रार्थना गरिदिनु भयो अनि त्यसपछि मैले चाहिँ माथि उता स्वर्ग जस्तैमा अनि केही व्यक्ति आएको जस्तो मलाई फिल भएको थियो। अनि त्यो चाहिँ एकदमै अनौठो थियो। माथि आकाशमा एकदमै बिजुलीहरू चम्किरहेको थियो अनि एकजना व्यक्ति चाहिँ तल ओर्लिँदै हुनुहुन्थ्यो। अनि उहाँको माथिदेखि तलसम्म भन्ने हो भने चाहिँ उहाँको पोसाक चाहिँ एकै समानको थियो माथिदेखि तलसम्म। अनि त्यसपछि पहिला पहिला उता लाउने ती कपडाहरू थियो, त्यस्तै खालको थियो वस्त्र चाहिँ। अनि त्यसपछि अनि उहाँको त्यो अनुहारमा चाहिँ एकदमै तेजमय त्यो प्रकाश बढिरहेको थियो अनि हातहरू एकदमै खुल्ला रूपमा चाहिँ मैले देखेको थिएँ। अनि उहाँको जुन अब बाल कपाल छ अनि यो चाहिँ कुमसम्म हाम्रो घाँटीको तलको भाग हो, त्यहाँ कुमकुमसम्म थियो। अनि त्यसपछि अनि त्यो गर्जिँदै गरेको आवाजहरू एकदमै चर्को थियो। अनि त्यसपछि अनि म त्यहाँनिर थिएँ। अनि म पनि ठ्याक्कै मलाई चाहिँ यस्तो फिल भयो कि मेरो आत्मा चाहिँ लगिएको छ भनेको जस्तो मलाई आवाज भयो। अनि त्यहाँबाट म उठेँ। अनि त्यसपछि मलाई उहाँले चाहिँ स्वर्गको त्यो एउटा भर्याङ जस्तो अनि त्यो भर्याङ जस्तो त्यहाँनिरबाट चाहिँ मलाई लानुभयो। अनि त्यो भर्याङ जब चढ्दै गएँ, सिँढी चढ्दै गएपछि एक ठाउँमा उहाँले चाहिँ मलाई एक ठाउँमा लानुभयो। अनि त्यो ठाउँ चाहिँ एकदमै विशालै थियो, एकदम धेरै विशाल थियो। अनि मैले एकजना व्यक्ति देखेँ। अनि उहाँ चाहिँ एकदमै विशाल हुनुहुन्थ्यो। मैले उहाँलाई चाहिँ पुरै चाहिँ देखिनँ, तर आधी भाग चाहिँ देखेँ मैले उहाँको गुडा गुडासम्म। अनि हातहरू देखेँ, पाउहरू देखेँ। अनि उहाँ चाहिँ सिंहासनमा एउटा सिंहासन जस्तै थियो अनि त्यसमा चाहिँ विराजमान हुनुहुन्थ्यो। अनि उहाँको साइड साइडबाट चाहिँ एकदमै ठुलो पानीहरू चाहिँ त्यहाँबाट चाहिँ निस्किरहेको मैले देखेँ अनि तल खसिरहेको मैले देखेँ। अनि एकदमै धेरै पानीहरू, एकदमै धेरै पुरै पानी त्यहाँबाट निस्किरहेको झरनाको स्वरूपमा जस्तै गरिकन निस्किरहेको चाहिँ अनि त्यताबाट मैले देखेँ। अनि त्यो त्यहाँ देखिसकेपछि फेरि मलाई अर्को ठाउँमा लिएर जानुभयो। त्यसपछि अर्कै ठाउँमा चाहिँ उहाँले मलाई लानुभयो। अनि त्यहाँनिर चाहिँ मैले देख्दै थिएँ त्यो दृश्यहरू चाहिँ अनौठो थियो। एउटा रुमाल जस्तै अनि एउटा ओढ्ने जस्तै, अनि त्यो चाहिँ आफै उडिरहेको थियो माथि। अनि त्यसपछि मैले आफूलाई चाहिँ अनि फेरि अर्को ठाउँमा फेरि म गएँ। अनि त्यहाँ चाहिँ हरियाली थियो अनि वरिपरि हरियाली थियो। अनि म पनि त्यहीँ थिएँ। अनि म स्वयं म आफूले नै त्यो दृश्यलाई देख्दै थिएँ। मैले चाहिँ एउटा रुमाल पक्रिरहेको थिएँ अनि एउटा यस्तो खालको फुल, अनि त्यो फुल चाहिँ सायद एउटा कमलको जस्तै आकार थियो, कमल फुलको जस्तै। अनि त्यो आकार थियो। अनि त्यो फुल चाहिँ एकदमै ज्योति चाहिँ बलिरहेको थियो। अनि त्यो फुल चाहिँ मलाई चाहिँ त्यहाँनिर दिनुभएको थियो। अनि त्यो रुमालसहित अनि मैले माथि उठाएँ। अनि त्यसपछि फेरि मलाई उहाँले चाहिँ एउटा यस्तो ठाउँहरूमा लानुभयो जहाँ चाहिँ एकदमै घना जङ्गल थियो अनि एकदमै हरियाली देख्ने खालको जङ्गल थियो। अनि त्यता एकदमै जङ्गल थियो। अनि त्यो भित्रबाट चाहिँ पानी आइरहेको मैले देखेँ। अनि एउटा एकदमै ठुलो खाबो जस्तो थियो। अनि त्यो खाबोबाट पनि पानी निस्किरहेको थियो। अनि त्यो एउटा ठाउँहरू थियो, पुरै ठाउँहरू थियो। अनि त्यहाँ ठाउँहरूमा पनि अनि एउटा कुनै बस्ती जस्तै थियो, तर त्यहाँनिरबाट पनि त्यहाँभित्र पनि पानी नै पानी देखेँ। अनि एकदमै ठुलो मुहान पानीको देखेँ, एकदमै ठुलो पानी चाहिँ थियो। अनि त्यो पानी जति पनि पानीहरू छ त्यो सबै तल बगिरहेको मैले देखेको थियो। माथिबाट चाहिँ तल अनि पृथ्वीमा चाहिँ पानी बगिरहेको जस्तै लागेको थियो, किनभने त्यहाँनिर पुरै हरियाली थियो अनि हरियाली थियो। अनि त्यो भित्रबाट चाहिँ पानीहरू चाहिँ बगिरहेको चाहिँ मैले देखेको थिएँ। अनि त्यसपछि मलाई एउटा स्थानमा फेरि अर्को एउटा स्थानमा लानुभयो। अनि त्यहाँनिर चाहिँ कस्तो छ भन्दा एकदमै गोलो आकार भित्र, अनि त्यो भित्रभित्र जाँदै गर्दाखेरि चाहिँ साइड साइडमा चाहिँ एकदमै हरियो छ।
यो बेला म फास्टिङमा थिएँ। अनि म फास्टिङमा हुँदै गर्दाखेरि चाहिँ प्रभुले मलाई भन्दै हुनुहुन्थ्यो, म तिमीलाई चाहिँ शक्तिशाली रूपमा चाहिँ चलाउने छु, किनभने मैले चाहिँ भन्दै थिएँ कि मेरो बोलावट के हो भनेर। अनि प्रभुले मलाई त्यो कुरा भन्दै हुनुहुन्थ्यो।
म तँलाई चाहिँ शक्तिशाली तरिकाले चलाउने छु भनेर चाहिँ एउटा आवाज मेरो हृदयमा चाहिँ उहाँले बोल्नुभयो। अनि त्यसपछि अनि म चाहिँ अनि पछि चाहिँ मैले अनि के देखेँ भन्दाखेरि चाहिँ पछि चाहिँ मैले यो हामी पृथ्वीमा बस्ने यो घरहरू मैले देखेँ। त्यसपछि म होसमा आएँ। अनि त्यो आइसकेपछि मैले त्यति नै देखेको